आजको नेपाली बहसमा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री र सांसद रोशन कार्की हुनुहुन्छ।
नमस्कार,
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कुलिङ पिरियडमा चाहिँ ठुलो चलखेल भयो, तपाईँको पार्टी चाहिँ मौन छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी?
पार्टी मकारमा छौँ। प्रकरणको कारणले गर्दाखेरि संसदीय उच्च स्तरीय छानबिन समिति गठन होस् र गृहमन्त्रीको राजीनामाहरू बहिष्कारमा छौँ। त्यसकारण चाहिँ त्यो जुन चाहिँ विधेयक जुन चाहिँ पास भयो यसमा हाम्रो कुनै संलग्नता छैन।
होइन, संलग्नता छैन, तर पनि कुलिङ पिरियडको कुरा गर्दाखेरि अहिले ठुलो रणाको मच्छा छ जताततै। अब कुलिङ पिरियड राख्नुपर्छ भनेर संसदले निर्णय गर्यो, विधेयक पारित गर्यो, तर छैन विधेयकमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै प्रतिक्रिया दिएको छैन।
अब कुलिङ राष्ट्रिय प्रजातन्त्र पार्टीले आम सञ्चार माध्यमको मार्फतबाट अध्यक्षज्यूले चाहिँ यसको बारेमा राखिसक्नु भएको छ, उहाँले आधिकारिक धारणा राखिसक्नु भएको छ। यो कुलिङ पिरियड मात्रै होइन, ठुला दलहरूले, अहिलेका गणतन्त्रवादी भनाउँदा ठुला दलहरूले संविधानलाई पनि बन्धक बनाएका छन्। प्रत्येक जुन चाहिँ विधेयकहरू चाहिँ जनताको लागि उहाँहरूले विधेयक बनाउनु हुँदैन, आफ्नो अनुकूलको लागि विधेयक बनाउनुहुन्छ। त्यसकारण यो कुलिङ पिरियड पनि उहाँहरूले आफ्ना आखेपाखेहरूलाई तत्कालै अब पैसा लिएर लेनदेन गरेर उपयुक्त ठाउँमा राख्नुको लागि चाहिँ उहाँहरूले कुलिङ पिरियडको चाहिँ जुन चाहिँ त्यो राखिएको थियो त्यसलाई काटिएको, यो सुनियोजित ढङ्गबाट काटिएको यो
होइन, अब कसरी काट्यो, कसरी हटाइयो, होइन, दोषी को छन्, कारवाही हुनुपर्छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर माग धेरैले गरेका छन्।
हामीले पनि गरेका छौँ। हामीले पनि यो एकदम गलत भएको छ, यसमा संसदीय नै छानबिन समिति हुनुपर्छ र दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, त्यो चाहे त्यो व्यक्ति जोसुकै होस् भनेर हामीले पनि अध्यक्षज्यूले पनि भन्नुभएको छ। हाम्रो पनि यही धारणा हो।
अब संसदमा तपाईँहरूको अवरोध कायमै छ, तपाईँहरू कहिलेसम्म अवरोध गर्नुहुन्छ, निकास के हो त रोशन कार्कीजी?
निकास चाहिँ यो सरकारले निकास दिनुपर्छ, किनभने भिजिट भिसाको प्रकरणले गर्दाखेरि कैयौँ नेपाली युवाहरू विदेशीमा गएका छन्, बिल्लीबासमा परेका छन्, हाम्रा दिदीबहिनीहरू बलात्कृत भएका छन्, तिनीहरू असुरक्षित रूपबाट पैसा खर्च गरेर जानु परेको छ। तिनीहरू निमुखा जनताहरू जसले ऋण काटेर, जसले आफ्नो जिन्दगीलाई दाउ राखेर बाध्यतावश बाहिर विदेशमा जाने मान्छेहरूको नाममा पनि यिनीहरू पैसा असुल्ने, दिनको 50 लाख 1 करोडसम्म पैसा असुलेर माथि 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 माथिसम्म सबैलाई भागबन्डा गर्ने, यो त निकम्मा सरकार हो। यो त सरकार निकम्मा होइन कि व्यवस्थै खत्तम हो यो त।
होइन, अब व्यवस्था भन्दा पनि अवस्था खराब छ देशमा, भ्रष्टाचारलाई रोक्नुपर्छ।
होइन, तपाईँ भन्नुहोस् न ऋषिजी, तपाईँ भन्नुहोस् न के चाहिँ चिज ठिक छ यहाँ? मलाई यो एउटा चाहिँ चिज यो चाहिँ ठिक भयो भनेर देखाउनुहोस् त। कुलिङ पिरियडको बारेमा मैले त सभापतिज्यूसँग दुई तीनचोटि कुरा गरेको छु। उहाँ भन्नुहुन्थ्यो मलाई यस्तो दबाब छ, म त कुनै हालतले पनि कुलिङ पिरियड हटाउँदिनँ भन्नुहुन्थ्यो, होइन? अब हटाइदियो। अब कसले हटायो, कहाँबाट हटायो, के स्वार्थले हटायो, त्यो त कि पशुपतिनाथ जानुन् कि त्यो हटाउने कि त्यो ठुला दलहरू जानुन्, होइन? अब हटाइदियो हेर्नुहोस्। अब त्यो हटाउँदाखेरि फेरि हाम्रा सांसदहरू कस्ता, तपाईँले त्यो अहिलेका पार्लियामेन्टका सांसदहरू देख्नुहोस् त, त्यहाँ त म त भन्छु नि, म त एउटा बिपीको उखान भन्छु, बिपीले भन्नुभएको एउटा कुरा म फेरि तपाईँको अगाडि दोहोऱ्याउँछु। बिपीले के भन्नुभएको थियो भने आफ्नो पार्टीको नेताको चाहिँ जुन चाहिँ ज्यादागीलाई टुलु टुलु हेरेर बस्ने कार्यकर्ताहरू कि चरम अवसरवादी हुन् कि दास हुन्। यो संसदको ठुला दलका सांसदहरू कि चरम अवसरवादी हुन् कि दास हुन्, यही हो कुरो। अनि जे पढ्दै नपढेर पास गर्ने हो त, यस्तै गर्छन्, यस्तै गर्छन् ऋषिजी।
होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ, जस्तो अब
यिनीहरू हरेक विधेयकमा यस्तै छन्। भूमि सुधार विधेयक हेर्नुहोस्, अरू विधेयकहरू हेर्नुहोस्, त्यो विधेयक पार्टीको स्वार्थको अनुसार चलेको छ, नेपाली जनताको हितको लागि त्यो विधेयकहरू बनाएका छैनन्।
रोशनजी प्रश्नहरू खडा भएको छ, जस्तो सरकारले बजेट ल्यायो होइन, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल आर्थिक पत्रकार समाजलाई 1 करोड रुपियाँ अनुदान दिनुभएछ सञ्चार मन्त्रालय मार्फत, होइन।
हजुर,
अब सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि को कसलाई अनुदान दिनुभयो, कति पैसा दिनुभयो, बाहिर आइराखेको छ, होइन। अब हाम्रो देशमा त पैसा बाँड्न नेताहरू खप्पिस छन्। अब सेजनले चाहिँ
पैसा बाँड्नु के नेताहरू पैसा मात्रै बाँड्नु खपिस हो, मौका पऱ्यो भने देशै बाँडिदिन्छन्, देश पनि कोही कतातिर टसाइदिन्छन्, कुनै कुन भाग कसलाई स्वार्थको लागि कतातिर टसाइदिन्छन्, पत्तो छैन भविष्यमा के के गर्ने हुन् यिनीहरूले।
तर सेजनले चाहिँ सरकारले दिएको 1 करोड रुपियाँ लिन्न भनेर अस्वीकार गर्यो।
यो त राम्रो कुरा हो नि त।
हजुर
सरकारले पैसा दिन खोज्यो 1 करोड रुपियाँ। अहिले जनताहरूले केही खान पाएको छैनन्, जनताहरू ठुलो समस्यामा छन्। एउटा सडकको तपाईँलाई म उदाहरण दिन चाहन्छु होइन, पैसा बाँड्ने बेला अब खुसी पार्नको लागि जे पनि गर्छ नेताहरूले। सुन्नुहोस् समस्या, किनभने कार्यकर्तालाई पैसा बाँड्न उनीहरू खप्पिस छन् आफ्ना मान्छेहरूलाई पैसा बाँड्न
होइन, सुन्नुहोस् न, कार्यकर्ताहरूलाई पैसा बाँडे लु खुवाए रे कार्यकर्ताहरूलाई, एउटा आर्थिक वर्षको 2-4 अरब रुपियाँहरू चाहिँ सिद्ध्याए रे कार्यकर्ताहरूलाई बाँडे रे है कि, लु बाँडे रे कार्यकर्ताहरूलाई सबै थोक कुरा गरे रे है। यिनीहरूले त संविधानलाई पनि आफ्नो अनुकूल बनाउँछन्। अहिले चुरे भावहरूलाई के अरे उसले के अरे सर्वोच्च अदालतले रोक लगाएकोमा त्यो पनि गिटी बालुवाहरू निकालेर त्यो पनि पैसा कमाउने। अब पैसा कमाउने भएदेखि पैसा कमाउनुको लागि जे पनि गर्ने त हो त। ल हेर्नुहोस् त, भिजिट भिसा प्रकरणको लागि वास्तै छैन। एउटा समिति बनाएको छ, समिति पनि गृहमन्त्रीज्यू एकदम छाती ठोकेर एकदम के भन्नुहुन्छ भने गर्वसाथ भन्नुहुन्छ मेरो सिफारिसमा बनाएको रे। उहाँको माथि छानबिन गर्नु बनाएको छ, उहाँको सहसचिव राखेर मन्त्रालयका सहसचिवहरू राखेर अनि थपक्कसँगले एउटा समिति फ्यात्राका बनाएको छ। फेरि हुँदा हुँदा दुईटा ठुला दल त मिले मिले, यो माओवादी पनि यो के के केमा के अरे गिभ एन्ड टेकमा चाहिँ फेरि माओवादी पनि लुरुको उतैतिर मिल्यो। अहिलेको सरकार त दुईटा ठुला दलबाट बनेको सरकार र अर्को प्रमुख प्रतिपक्षको चाहिँ अघोषित समर्थन भएको सरकार हो यो।
होइन, समस्या छ।
हेर्नुहोस्, अघोषित समर्थन, उसको पनि समर्थन छ माओवादीको पनि।
जस्तो तपाईँलाई म कता लिएर जान चाहन्छु भने रोशन कार्कीजी, मङ्गलसेन अछामतिर लिएर जान चाहन्छु। अस्ति म अछाममा पुगेँ, त्यहाँको किसानले सडक पिच नभएको कारणले गर्दा सडकमै हलो जोते, गोरु र धान रोपे
अरे ऋषिजी, तपाईँ के को आछाममा पुर्याउनुहुन्छ? कपालमा यहाँ मोटरसाइकलहरू डुबेर मान्छे लडेर मर्लान् भनेर ढलभित्र पसेर अस्तिको दिनको काण्ड हेर्नुहोस् न तपाईँ सञ्चार माध्यममा। यी कपनमा उहाँ खोला बाढी पसेर मोटरसाइकलहरू डुबेर सबै छार्लुङ सुर्लुङ गएको छ। आसाम त निकै टाढाको कुरा हो।
होइन, अछाममा म पुगेको छु
आसाममा त किसानहरूले हलो जोते, अब यहाँ त कता हलो जोत्नु? हेर्नुहोस् कता के जोत्नु यहाँ त?
होइन, अब सडकमा हलो जोत्न थालिसके।
अब नेताहरूले लगेर जोत्नुपर्छ के? हलो जोत्ने समय हलो जोत्नु हुँदैन जनताले। अहिले पनि जनता सचेत भएर यो नेताहरूलाई लगेर हलो जोतेनन् भनेदेखि चाहिँ यिनीहरूले कहिले पनि सुख पाउँदैन।
अब तपाईँहरूले छ नि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्नुभएको छ। अब एउटा समिति त पूर्व मुख्य सचिवको नेतृत्वमा गठन भइसकेको छ त।
अब त्यो त दुतो साँची बिरालो, त्यो त गृहमन्त्रीज्यूले बनाएको समिति, उहाँले उम्काइदिइहाल्छ नि। अब उहाँसँग चाहिँ त्यो अस्ति जो चाहिँ तानियो उहाँको त मर्निङ वाक गर्ने साथी रे, उहाँको एकदम दोस्त रे। त्यो छानबिन समिति पनि तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? छानबिन समिति त्यो दोषीलाई कारवाही गर्नु बनाएको हो र दोषीलाई उम्काउनु बनाएको हो? त्यो कता कता छ त्यो ऊहरूलाई नष्ट गर्नुलाई बनाएको त्यो।
Thank you so much Roshanji. अब तपाईँहरूको संसदमा भूमिका प्रभावकारी होस्। Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद।
ल धन्यवाद ऋषिजी, तपाईँ पनि एकदमै ज्वलन्त यस्ता कुराहरूलाई अगाडि जनताको अगाडि ल्याउनुहोस्।
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।